यी ज्ञान गुन्जु च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सबैभन्दा पहिला लेटेस्ट भिडियो हेर्नको लागि।
तपाईले घरबाटै मेरो सेयर खाताबाट प्रिमियर इन्सुरेन्सको एफपीओमा आवेदन यसरी दिनुहोस्। सबैभन्दा सुरुमा आफ्नो कम्प्युटरको इन्टरनेट ब्राउजर खोलेर एड्रेस बारमा meroshare.cdsc.com.np type गरेर मेरो सेयर खाताको अनलाइन पोर्टलमा लगइन गर्नुहोस्। तपाईले डिम्याट खाता जुन ठाउँबाट खोल्नु भएको छ त्यसको डिपिआइडी राख्नुहोस् र लगइन आइडी र पासवर्ड राख्नुहोस्। लगइनमा प्रेस गर्नुहोस्। अब माई आस्वा लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि करेन्ट इस्युमा क्लिक गर्नुहोस्। यहाँ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेड लेखिएको साइडमा अप्लाई बटनमा क्लिक गर्नुहोस्। यो पेज खुल्छ। प्रिमियर इन्सुरेन्स कम्पनीको इस्यु म्यानेजर एनएमबी क्यापिटल रहेको छ। यस एफपीओमा तपाईले 2017 डिसेम्बर 31 तारिकबाट 2018 जनवरी 3 तारिकसम्म अप्लाई गर्न सक्नुहुन्छ र प्रिमियर इन्सुरेन्सको 6,59,565 किता एफपीओ जारी गरेको छ र पर किताको प्राइस 779 रुपियाँ रहेको छ। तपाईले मिनिमम 10 किता र म्याक्सिमम 3290 किता आवेदन दिन सक्नुहुन्छ। मैले 10 किता आवेदन दिन गइरहेको छु। यहाँ एप्लाइड क्वान्टिटीमा 10 किता छाने मैले र यसको एमाउन्ट अटोमेटिक यहाँ डिस्प्ले हुन्छ। अब ब्याङ्क छानौँ। चुज ब्याङ्कमा मैले ब्याङ्क छान्न लागिरहेको छु, सिद्धार्थ ब्याङ्क लिमिटेड, र मेरो ब्याङ्कको शाखा र एकाउन्ट नम्बर अटोमेटिक आउँछ। ब्याङ्क सिआरएन नम्बरमा अनलाइन आस्वा सेवा लिँदाखेरि ब्याङ्कले प्रोभाइड गरेको सिआरएन नम्बर राख्नुहोस्। सिआरएन नम्बर राखिसकेपछि अप्लाई बटनमा प्रेस गर्नुहोस्। अब तपाईले अनलाइन आस्वा सेवा लिँदाखेरि राख्नुभएको इमेल आइडीमा एउटा भेरिफिकेसन कोड जान्छ। त्यो भेरिफिकेसन कोडलाई लिएर आएर यहाँ पेस्ट गर्नुहोस्। मेरो इमेलमा सिडिएससी सपोर्ट भनेर एउटा इमेल आएको छ। यहाँ कन्फर्मेसन कोड आएको छ र यस कन्फर्मेसन कोडलाई मैले कपी गरेर पेस्ट गर्दैछु। अब यहाँ लिएर आएर पेस्ट गर्दैछु। अब कन्फर्म लेखिएको बटनमा क्लिक गर्नुहोस्। यहाँ एप्लिकेसन सेन्ड सक्सेसफुल्ली भन्ने नोटिफिकेसन आयो। अब यहाँ चेक your application स्ट्याटसमा तपाईले आफ्नो एप्लिकेसनको स्ट्याटस हेर्न सक्नुहुन्छ। प्रिमियर इन्सुरेन्स कम्पनीको एप्लिकेसन स्ट्याटस यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ स्ट्याटस अनभेरिफाइड छ। ब्याङ्कले तपाईको ब्याङ्क एकाउन्टमा यस एफपीओ को लागि आवश्यक पर्ने तपाईले अप्लाई गरेको रकम छ कि छैन भनेर भेरिफाई गरिसकेपछि यहाँ स्ट्याटस भेरिफाइड भनेर आउँछ। जस्तै मेरो पहिला अप्लाई गरेको एप्लिकेसन हेरौँ। जस्तै मैले पहिला अप्लाई गरेको राधित विद्युत कम्पनी लिमिटेडको एप्लिकेसन स्ट्याटस चेक गरौँ। यहाँ स्ट्याटसमा भेरिफाइड छ र रिमार्क्समा block amount status amount block भनेर छ। भन्नुको अर्थ यो तपाईको ब्याङ्कमा पर्याप्त रकम भएपछि मात्रै यहाँ स्ट्याटस भेरिफाइड भएर आउँछ र रिमार्कमा एमाउन्ट ब्लक भन्ने नोटिफिकेसन आउँछ र यहाँ स्ट्याटस भेरिफाइड भइसकेपछि तपाईले दिएको आवेदनको प्रक्रिया पुरा भएको छ भन्ने जानकारी हुन्छ। यसरी तपाईले घरमै बसेर प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडको एफपीओमा आवेदन दिन सक्नुहुन्छ। साथै तपाईले बजारमा आएको अहिले राइट सेयर पनि यही प्रक्रियाबाट अनलाइन मार्फत घरमै बसेर अप्लाई गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईको ब्याङ्कमा राइट सेयर भर्नको लागि चाहिने आवश्यक रकम हुनुपर्छ र तपाईले सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट मेरो सेयरको अनलाइन खाता लिनुभएको हुनुपर्छ। सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक तथा सेयर गर्नुहोला। धन्यवाद।